मध्यरातमा पक्राउ परे एमाले अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक। ओली र रमेश लेखक पक्राउको कतै समर्थन कतै विरोध। गृहमन्त्री सुदन गुरुङले भने, यो कसैप्रति प्रतिशोध होइन, अन्याय विरुद्धको लडाईँ हो। ओलीलाई पक्राउ गरेको विरोधमा नेकपा एमाले देशैभरि आन्दोलन गर्दै। महेश बस्नेतले सामाजिक सञ्जालबाटै कार्यकर्तालाई भने, सडकमा आऊ। दर्शकवृन्द नमस्कार, जीएस अनलाइन टिभीको नयाँ भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, आजको दिन नेपालको इतिहासमै सबैभन्दा ऐतिहासिक र दुर्लभ क्षण साबित भएको छ। ऐतिहासिक र दुर्लभ यस मानेमा कि नेपालको इतिहासमै गणतन्त्र आएपछि पहिलो पटक पूर्व प्रधानमन्त्री जस्ता व्यक्तिलाई पक्राउ गरिएको छ। गणतन्त्रको यस 20 वर्षे अवधिमा कुनै पनि पूर्व प्रधानमन्त्रीहरूलाई प्रहरीले पक्राउ गरेको थिएन। जेनजी आन्दोलनमा लापरवाहीपूर्वक युवाहरूको ज्यान लिएको घटनामा ज्यान सम्बन्धी मुद्दामा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई प्रहरीले पक्राउ गरिसकेको छ। गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगले फौजदारी कार्यविधि संहिता 2074 को दफा 181 र 182 अनुसार लापरवाहीपूर्वक ज्यान मार्ने कसुरमा पूर्व प्रधानमन्त्री ओली र लेखकलाई दोषी ठहर गर्दै प्रतिवेदन पेश गरेपछि सोही प्रतिवेदनको आधारमा उनीहरूलाई पक्राउ गरिएको थियो। एकैछिन हेर्नुहोस् ओली र रमेश लेखक पक्राउ पर्दाका यी क्षण, त्यसपछि ओली र लेखक पक्राउ पर्दा कसले के भने त्यो पनि यहाँहरू समक्ष पेश गर्नेछु।
धेरै धेरै धन्यवाद। यति धेरै हजुरहरूले माया साथ सपोर्ट दिनुभएको छ। हजुरहरूलाई मैले हृदयदेखि नमन गरेँ र आज फाइनली थोरै राहतको सास फेरेको छ। हाम्रा शहीद भाइ बहिनीहरूले न्याय पाउने आश धेरै ठुलो जागेको छ। अब हुन त उनीहरूलाई त्यहाँसम्म पुर्याउनु पनि धेरै ठुलो हात हाम्रो बालेन सरको छ। उहाँ आफ्नो प्रधानमन्त्री भएको 24 घन्टा नबित्दै उहाँले यति ठुलो कदम चाल्नु भएको छ। उहाँलाई धेरै सल्युट छ। र मेरो प्यारो भाइ सुदन गुरुङ, म उहाँलाई त अब गृहमन्त्री भइसक्नुभयो, उहाँलाई भाइ नै भन्छु, भाइ मेरो छोरा जस्तै हुनुहुन्छ। उहाँलाई पनि धेरै धन्यवाद छ। किन?
यसरी ओली र रमेश लेखकलाई पक्राउ गरेपछि गृहमन्त्री सुदन गुरुङले सामाजिक सञ्जाल फेसबुकमा एक स्ट्याटस लेख्दै यो कसैप्रति प्रतिशोध नभई अन्याय विरुद्धको लडाईँ भएको बताएका छन्। उनले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्, परमिस is permiss, कानुनभन्दा माथि कोही छैन। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र निवर्तमान गृहमन्त्री रमेश लेखकलाई नियन्त्रणमा लिएका छौँ। यो कसैप्रति प्रतिशोध होइन, केवल न्यायको सुरुवात हो। मलाई विश्वास छ अब देशले नयाँ दिशा लिनेछ भन्दै उनले सामाजिक सञ्जाल मार्फत ओली र लेखक पक्राउ गरेको जानकारी दिएका थिए। त्यस्तै ओली र लेखक पक्राउ परेपछि नेपाल सरकारका पूर्व सचिव भीम उपाध्याय रवि लामिछाने पक्राउको प्रसङ्ग कोट्याउँदै सामाजिक सञ्जाल फेसबुकमा लेख्छन्, ओली सरकारको पालामा रवि लामिछानेलाई राति नै पक्राउ गरियो। रविन्द्र मिश्रलाई पक्राउ गरेर हतकडी लगाइएको थियो। धवल शमशेरलाई पक्राउ गरेर हतकडी लगाइएको थियो। दुर्गा प्रसाईलाई पटक पटक राति नै पक्राउ गरेर हतकडी लगाइएको थियो। 83 वर्षीय वृद्ध नवराज सुवेदीलाई एक महिना फोन मोबाइल चलाउन नदिएर, पत्रिका पढ्न पनि नदिएर, कसैसँग भेट्न नदिएर घरमै नजरबन्द गरिएको थियो। ज्वाला सङ्ग्रौलालाई 25 दिन थुनामा राखिएको थियो। दुई नाबालककी आमा बिचरी आशिका तामाङलाई 18 दिन थुनामा राखिएको थियो। टिकटकर रमा बस्नेतलाई पनि हतकडी लगाएर लगिएको थियो। र आज जैसा करनी ऐसा भरनी भन्दै उनले एमाले अध्यक्ष ओलीलाई व्यङ्ग्य गरेका छन्। त्यस्तै कमेडी नाइट विथ च्याम्पियनका सञ्चालक विशाल भण्डारी सामाजिक सञ्जालमा ओलीको पक्राउ कुनै प्रतिशोध नभएको भन्दै लेख्छन्, यो कुनै प्रतिशोध होइन, भ्रष्टाचार विरुद्ध र सुशासनको माग गर्दै सडकमा ओर्लिएका कलिला भाइ बहिनीलाई गोली हानेर पछि आतङ्ककारीको बिल्ला भिराउने दुष्प्रयासको नतिजा हो। 23 र 24मा झरेको आँसु र रोएको मन केही हदसम्म शान्त भयो होला। नेपालमा दुई अहङ्कार थिए, एउटालाई आफ्नै पार्टीका युवाले विशेष महाधिवेशनबाट सकाएर अर्कोलाई जनमतको सरकारले तह लगाउँदैछ। यो देशमा जरा गाडेका अहङ्कारको विभत्स अवसान हो, खतम टाटा बाई बाई भन्दै उनले सामाजिक सञ्जाल फेसबुकमा ओलीप्रति व्यङ्ग्य गरेका छन्। त्यस्तै ओली र लेखकलाई पक्राउ गरेपछि आफ्ना कार्यकर्तालाई सडकमा उत्रिन आग्रह गर्दै एमाले सचिव महेश बस्नेत लेख्छन्, राजनीतिक बन्दी नहुनु लोकतन्त्रको एक महत्त्वपूर्ण सूचक मानिन्छ।
नेपाल विगतमा राजनीतिक बन्दी नभएको देशको रूपमा राम्रो उदाहरण मानिन्थ्यो, तर पछिल्ला घटनाक्रमहरूले देशको राजनीतिक अवस्थाप्रति चिन्ता बढाएको छ। बालेन सरकारद्वारा सुदन गुरुङ जस्ता अनुभवहीन, अराजक र विवादित व्यक्तिलाई गृहमन्त्री बनाएको तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई गिरफ्तार गरिएको घटनाले देशमा द्वन्द्व बढ्ने अवस्था सिर्जना गरेको छ। यस्ता गतिविधिले राजनीतिक प्रतिशोध र पूर्वाग्रहको झल्को दिन्छ। सरकारी सम्पदा र सम्पत्ति जोगाउन नसक्ने, आफ्नै चौकी सुरक्षित राख्न नसक्ने प्रहरीहरू आज लोकतन्त्र प्राप्तिका लागि लडेका नेताहरूलाई गिरफ्तार गर्न हजारौं सङ्ख्यामा खटिएको देख्दा दुःख लाग्छ। प्रतिशोधको राजनीतिबाट देशलाई जोगाउन र लोकतान्त्रिक मूल्य मान्यताको रक्षा गर्न एमालेको तर्फबाट आजदेखि सुरु हुने प्रदर्शनमा सहभागी बनौँ। अहिले बिहान 8:30 बजे बस्ने सचिवालयको बैठकपछि कार्यक्रमको विस्तृत जानकारी दिइनेछ। यसरी महेश बस्नेतले आफ्ना कार्यकर्तालाई सडकमा उत्रिन तयार रहन आग्रह गरेका छन्। यसै घटनाप्रति इङ्गित गर्दै राष्ट्रिय प्रजातन्त्र पार्टीका चर्चित नेता तथा पूर्व गृहमन्त्री कमल थापा लेख्छन्, सुशासन र आर्थिक समृद्धिको लक्ष्यसहित गठन भएको बालेन सरकार निषेध, प्रतिशोध र पूर्वाग्रहको बाटोमा लागेको देखिन्छ। वर्तमान समयमा द्वन्द्व र मुठभेड कसैको प्राथमिकता हुनु हुँदैन। वास्तवमा सुशासन र समृद्धिका लागि कानुनी राज्यको पालना, आपसी मेलमिलाप र एकता नै पहिलो शर्त हुन्। त्यस्तै ओली र रमेश लेखक पक्राउ परेपछि नेपाल सरकारका पूर्व सचिव भीम उपाध्याय थप लेख्छन्, मान्छे मार्ने आदेश दिने सरकारका मुखिया र सहायक मुखियालाई कानुनी कारबाही सुरु गर्दा कसरी प्रतिशोध हुन्छ? कि दलको ठुलो नेता बनेपछि कानुन र राज्यले छुनै नपाउने हो? बरु उनैले सत्तामा बसुन्जेल प्रतिशोध लिन कसैलाई कहिल्यै बाँकी छोडेनन्। आततायीहरू कानुनको कठघरामा उभ्याउने साहसी र त्यही म्यान्डेट पाएको सरकारलाई जनताले सरकार चलाउन यसैले 2/3 मत दिएर पठाएको हो। यति गर्न नसके त यो सरकार पनि औचित्य समाप्त हुने थियो। मर्निङ सोज the day भन्दै उनले सामाजिक सञ्जाल फेसबुक मार्फत सरकारले गरेको कामको स्वागत गरेका छन्। यसरी पछिल्लो समय सामाजिक सञ्जालमा विभिन्न व्यक्तिहरूले ओलि लेखक पक्राउको पक्ष विपक्षमा आवाज उठाइरहेका छन्। विशेष गरी नेकपा एमालेका नेताहरूले ओली पक्राउको विरोध गरेका छन् भने अन्य व्यक्तिहरूले समर्थन गरेका छन्। विशेष गरी जेनजी आन्दोलनलाई समर्थन गर्नेहरूले ओली र लेखकको पक्राउको समर्थन गरेका छन्। यसबारेमा तपाईँको धारणा के छ? के सरकारले ओली र लेखकलाई पक्राउ गरेर गल्ती गरेको हो? कृपया आफ्नो भनाई तल कमेन्ट बक्समा लेखिदिनुहोला।
मध्यरातमा पक्राउ परे पूर्व गृहमन्त्री रमेश लेखक। ओलीलाई पक्राउ गर्न 500 भन्दा बढी सुरक्षाकर्मीले घेर्दैछ ओलीको गुन्डो स्थित निवास। दर्शकबिन, जेनजी आन्दोलनमा अत्याधिक बल प्रयोग गर्दा 76 जना जेनजी युवाको ज्यान जान बाध्य भएको घटनामा ओली र रमेश लेखक दोषी रहेको आशयसहितको प्रतिवेदन सार्वजनिक भएपछि सोही प्रतिवेदनका आधारमा ओली र लेखक पक्राउ परेका छन्। पूर्व गृहमन्त्री रमेश लेखकलाई प्रहरीले पक्राउ गरिसकेको छ भने ओलीलाई पक्राउ गर्न ओलीको गुन्डो स्थित निवास घेराउ गरिएको छ। 500 भन्दा बढी सुरक्षाकर्मीले ओलीको गुन्डो स्थित निवास घेराउ गरिरहेका छन्। मुलुकी फौजदारी संहिताको दफा 181 र 182 अनुसार कारबाहीको सिफारिस भएपछि सोही सिफारिसको आधारमा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई पक्राउ गरिएको हो। नेपाल प्रहरीका अनुसार पूर्व गृहमन्त्री रमेश लेखक पक्राउ परिसकेका छन् भने ओलीलाई पक्राउ गर्न घर घेराउ गरिएको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका एक अधिकृतले लेखक पक्राउ परिसकेको पुष्टि गरेका छन्। उनका अनुसार पूर्व गृहमन्त्री रमेश लेखकलाई केही समय अगाडि भक्तपुर स्थित निवासबाट पक्राउ गरिएको हो। त्यस्तै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई पक्राउ गर्न 500 भन्दा बढी सुरक्षाकर्मी ओलीको गुन्डो स्थित निवास वरिपरि परिचालन गरिएको।